यो दिनहरूमा प्रभुले केही कुराहरू गरिराख्नु भएको हामीले अनुभव गरिरहेका छौँ। तपाईँहरू सबैले अनुभव गरिराख्नु भएको छ। हिजो मात्र एउटा चर्चको छोरी, सानी छोरीको अर्डिनेसन थियो, पास्टर अर्डिनेसन, अनि हामी त्यहाँ गएका थियौँ। अनि प्रभुको अद्भुत उपस्थितिलाई त्यो ठाउँमा हामीले देखिरहेका थियौँ। अनि धेरै पास्टर्सहरूलाई पनि हामीले भेट्ने मौका पायौँ। उहाँहरूसँग बातचित गर्दै गर्दाखेरि हामीले एउटै कुरो बुझ्ने मौका पायौँ, मानिसहरू कति त्रसित छ यी दिनहरूमा, कुनै पनि हदसम्म जानको लागि उनीहरू तयारी छ। परमेश्वरको छुवाई परमेश्वरले प्रत्येकको जीवनमा, प्रत्येकको सेवकाईमा उहाँले लिइराख्नु भएको छ। उहाँले कन्जुसी देखाइराख्नु भएको छैन, हरेकको जीवनमा उहाँले कार्य गरिराख्नु भएको छ। जब हामी स्पिरिचुअली सेन्सिटिभ हुन्छौँ, संवेदनशील हुन्छौँ, स्वर्गले दिएको कुरालाई हामी पक्रिन सक्छौँ। मलाई कसैले भन्दै थियो अरे, संवेदनशील हुनु भन्ने कुरालाई मैले बुझेको थिइनँ, तर जब मैले यो कुरालाई बुझेँ अनि यसको महत्त्वलाई मैले अहिले मात्रै बुझ्दैछु। मैले मेरो जीवनमा धेरै कुराहरू मेरो जीवनमा बाइपास भएर जाँदै थिएछ, धेरै कुराहरू मेरो लाइफमा मैले मिस गरिरहेको थिएँ। तर पवित्र आत्मासँग जसै म कनेक्ट भएँ, पवित्र आत्मासँग जसै मेरो एन्काउन्टर भयो, मेरो लाइफमा त्यो ट्रान्सफर्मेसन मात्रै आएन, तर आत्मामा मलाई सेन्सिटिभ हुन पनि उहाँले मलाई सिकाउनु भयो। अनि अहिले घडी मलाई थाहा हुन्छ परमेश्वरले के कुरो ल्याउँदै हुनुहुन्छ भन्ने कुरा। एउटी छोरीले मलाई फोन गरेर भन्दै थिए, मेरो जीवनमा पवित्र आत्माको वरदानहरू चल्दैछ भन्ने कुरो मलाई पटक्कै थाहै थिएन। तर जब मेरो जीवनमा पवित्र आत्माको छुवाई आयो, त्यसपछि त्यो अन्तरलाई, त्यो फरकलाई मैले देख्न सकेँ। योभन्दा अघिको जीवनहरूमा मैले कहिले पनि त्यो अन्तर र भिन्नतालाई मैले महसुस गरेको थिइनँ। म रिसेन्टली बिमार भएँ, मेरो शरीर यति गह्रौँ र भारी भइरहेको थियो उहाँले भन्दै हुनुहुन्थ्यो। अनि पवित्र आत्मा परमेश्वरले भित्रबाट बोले अरे, यो बिमारी चाहिँ अर्कै कुरोले लिएको तेरो शरीरमा, तैँले यसलाई अख्तियारको साथमा तैँले डाँट, प्रार्थना गर, रिब्युक गर भनेर प्रभुले भन्नुभयो अरे। अनि जसै उहाँले त्यो छोरीले प्रार्थना गर्न सुरु गर्यो, त्यति नै बेला परमेश्वरले इन्स्टेन्टली छुटकारा दिनुभयो अरे। अनि यो अनुभव उसको लागि बहुमूल्य थियो, प्रेसियस थियो। उसलाई थाहा नै हुँदैन थियो पहिला के हुन्छ कसो हुन्छ भन्ने कुरा। तर जब ऊ आत्माको गहिराइमा, आत्माको निर्देशनमा, आत्माको भरपुरीमा र अभिषेकमा जिउन सुरु गर्यो, त्यसै उसलाई थाहा भयो आत्मामा सेन्सिटिभ हुनु भनेको चाहिँ के हो भन्ने कुरो उसले बुझ्न सुरु गर्यो। चर्च, मैले तपाईँहरूको बारेमा धेरैसँग सेयरिङ गर्दै थिएँ। यहाँ चर्चमा यस्तो धेरै प्रियहरू छ जसले स्वर्गीयको धेरै कुराहरू अनुभव गरिरहेको छ, परमेश्वरले ल्याउँदै गर्नुभएको कुराहरू, परमेश्वरले खन्याउँदै गर्नुभएको कुराहरू। अनि म चाहन्छु यी दिनमा तपाईँहरू सबैजना तयारी हुनुहोस्। परमेश्वरले हामीलाई सजाउँदै हुनुहुन्छ, परमेश्वरले हामीलाई निर्माण गर्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रयोग पनि गर्दै हुनुहुन्छ, अनि परमेश्वरले हामीलाई बनाउँदै पनि हुनुहुन्छ। अनि आजको दिन हामी विशेष गरी परमेश्वरको वचनबाट हामी एउटा कुरालाई हेर्न गइरहेका छौँ। हामी बेथेलमा फर्कौँ अथवा रिटर्न टु बेथेल। तपाईँको साथीलाई हेरेर भन्नुहोला, बेथेलतिर फर्कौँ भनेर भन्नुहोस् न, अझै जोडसँग भन्नुहोस् न हौ। ल, बुक अफ जेनेसिस मैले पढ्दै थिएँ, मलाई बडो रमाइलो लाग्यो। च्याप्टर 12बाट म अलिकति सुरु गर्नेछु अनि च्याप्टर 13को फर्स्ट एउटा भर्सलाई मात्र लिएर म अन्त्याउनेछु। अनि अब्राहम चाहिँ 75 इयर्स अथवा 75 वर्षको उमेरमा हुँदा अब्राहमलाई परमेश्वरले भन्नुभयो, के भन्नुभयो भने, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन चाहिँ देशमा म तँलाई देखाउँछु त्यो देशमा जा। परमेश्वरको ठुलो आवाज आएको छ। आज धेरैले यो आवाजलाई तपाईँले सुनिराख्नु भएको छ, क्लियरली तपाईँले सुनिराख्नु भएको छ। परमेश्वरले धेरै कुरामा तपाईँलाई कन्सिक्रेट गरिराख्नु भएको छ, तपाईँलाई अलग गरिराख्नु भएको छ। अनि तपाईँलाई त्यो कुरो पनि भान भइरहेको छ, मैले यो कुरो गर्नु हुँदैन, मैले यो कुरो गर्नुपर्छ, परमेश्वरको लागि जिउँदाखेरि मैले यो कुरा गर्नुपर्छ, परमेश्वरसँग यसरी समय बिताउनुपर्छ। यो कुराहरू पवित्र आत्मा परमेश्वरले तपाईँलाई सिकाइराख्नु भएको छ। अनि अब्राहमलाई प्रभुले भन्नुभयो, अब्राहम तेरो डेस्टिनी चाहिँ ग्रेट छ, तेरो जीवनमा मैले ठुलो योजना राखेको छु, अब तँ अल्झिनु हुँदैन, अब तँ रोकिनु हुँदैन, अब तँलाई चाहिँ म आज्ञा गर्दैछु, तँलाई चाहिँ म वचन दिँदैछु, तँलाई चाहिँ म कलिङ दिँदैछु। अब तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिता घरबाट निस्केर म तँलाई, तपाईँको साथीलाई हेरेर भन्नुहोला, परमेश्वरले देखाउनु हुने देशमा भनेर भन्नुहोस् न। हामीले देखेको, हामीले रोजेको, हामीले मन पराएको होइन, तर परमेश्वर भन्नुहुन्छ अहिलेसम्म तैँले चयन गरिस्, अहिलेसम्म तैँले छनौट गरिस्, अहिलेसम्म तैँले मन परेको कुराहरू मात्र गरिस्, तर परमेश्वर यसरी भन्दै हुनुहुन्छ, अब म तँलाई आज्ञा गर्दैछु, तैँले छानेको सबै कुराहरूलाई छोडिदे, तैँले मन पराएको कुराहरू सबै कुराहरू छोडिदे, अनि म तँलाई अलग्गै एउटा ठाउँमा लगिरहेको छु, अनि जुन चाहिँ देश म तँलाई देखाउँछु त्यही ठाउँमा तँ जानुपर्छ। अनि यी दिनहरूमा पवित्र आत्मा परमेश्वर यति साह्रो शक्तिशाली रूपमा हजुरहरू प्रत्येकसँग बोलिराख्नु भएको छ। प्रभुले तपाईँलाई त्यो डिप कन्भिक्सनभित्र पनि लगिराख्नु भएको छ। अनि मलाई प्रभुले एक दिन भन्नुभयो, छोरो तेरो इच्छा अनुसारको काम थुप्रो कुरा गरिस्, तैँले मन पराएको कुराहरू, अब एकैछिन मेरो कुरा त सुन भनेर प्रभुले मलाई भन्नुभयो। अनि मैले भने भन्नुहोस्। अनि उहाँले मलाई भन्नुभयो, अब मैले भनेको कुरो तैँले गर्नुपर्छ। धेरैपल्ट नि हामीले परमेश्वरलाई हाम्रै दिमागभित्र, हाम्रै विचारभित्र हामी उहाँलाई हाल्ने कोसिस गर्छौँ, तर परमेश्वरले फरक तरिकाले काम गर्नुहुन्छ। जो कुराहरू हामीले सोचेकै हुँदैनौँ, जो कुराहरू हामीले विचारै गरेका हुँदैनौँ। एउटा छोरीले मलाई यसरी भने, पास्टर बुवा, मेरो सेवकाई चाहिँ म थुप्रो ट्राइबहरूको बिचमा गएर सेवकाई गर्नु मलाई खुब मनपर्छ, आराधना गर्नु मलाई खुब मनपर्छ। यसको लागि मैले धेरै दिन प्रार्थना गरेको छु, धेरै दिन उपवास बसेको छु, परमेश्वरलाई मैले रिझाएको छु, मलाई पक्का थाहा छ प्रभुले खुब मन पराउनु भएको छ मेरो प्रार्थनालाई, अब मलाई आन्सर दिन गइराख्नु भएको छ। अनि यो छोरीको ठुलो परमेश्वरप्रतिको आशा थियो, प्रभुले के आन्सर दिनुहुन्छ होला भन्दा प्रभुले भन्नुभयो, त्यो कुराहरू थन्का, तँलाई म अर्कै कुरो दिन गइरहेको छु। अनि प्रभु बोल्नुभयो यो छोरीसँग। यो छोरीले मलाई रुँदै भन्छ, म त्यो काम गर्नु सक्दिनँ, प्रभुले मलाई जे कुरो देखाउँदै हुनुहुन्छ म त्यो काम गर्न सक्दिनँ, मलाई रमाइलो लाग्दैन, मभित्र त्यो जोस पनि छैन त्यो कुरो गर्नको लागि, गाह्रो कुरा छ। तर अन्तमा आएर यो छोरीले नि परमेश्वरलाई भन्छ, प्रभु मेरो सबै एजेन्डाहरू, मैले बनाएको ड्रिम, मेरो भिजनहरू म तपाईँको पाउमा लिएर राख्छु। जसरी बुक अफ रेभलेसनमा हामी पाउँछौँ, 24जना एल्डर्सहरूको बारेमा पाउँछौँ, तिनीहरूले सबै आफ्नो थ्रोनको अगाडि जब जान्छ, तिनीहरूले आफूमा भएको सबै कुराहरू, मुकुटहरू भनेर त्यहाँ लेखिएको सबै कुराहरू परमेश्वरको पाउमा लिएर राखिदिएको छ। तपाईँले पाउनुभएको टाइटल, अचिभमेन्ट, तपाईँले के के कुराहरू प्राप्ति गर्नुभएको छ, त्योभन्दा पनि ठुलो चाहिँ तपाईँको येशू हुनुहुन्छ। येशूको छेउमा त्यो सबै कुराहरू फिका हुन्छ, सानो भएर जान्छ। अनि यो छोरीले भने, मन्जुर छ तपाईँले जे कुरो भन्नुहुन्छ। अनि यो छोरीलाई परमेश्वरले चाहनुभएको ठाउँमा अहिले डोराइराख्नु भएको छ। अनि अब्राहमलाई पनि भन्नुभयो, म तँलाई देखाएको ठाउँमा तँ जानुपर्छ। प्रभु बोल्नुहुन्छ भने, प्रभुले बोल्दै गर्दा, प्रभुले गर भनेको कुराहरू गर्दै गर्दा परमेश्वरले उहाँको प्रतिज्ञालाई पनि हाम्रो जीवनमा देखाउनुहुन्छ। अनि त्यो कुरामा उहाँले कन्जुसी देखाउनुहुन्न। अनि उहाँले भन्नुहुन्छ अब्राहमलाई, म तँलाई एउटा ठुलो जातिमा खडा गर्नेछु, अथवा तँबाट एउटा ठुलो जातिलाई म खडा गर्नेछु। मसँग आमेन भनेर भन्नुहोला। तँलाई आशिष दिनेछु, तेरो नाउँलाई प्रसिद्ध गराउनेछु, तँ आशिषको मूल हुनेछस्, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई सराप दिनेहरूलाई सराप दिनेछु, तँद्वारा नै पृथ्वीको सबै कुलहरूले आशिष पाउनेछ। भर्स 1 मा यदि तँ निस्केर आइस भने तेरो लागि यो प्रतिज्ञा मैले सञ्चय गरिकन राखिदिएको छु। यदि तँ आज्ञाकारितामा अगाडि बढिस्, इमान्दार भइस्, निर्दोष भइस् भने तेरो लागि प्रतिज्ञा चाहिँ यो छ। अनि त्यहाँ 7 फोल्ड ब्लेसिङ त्यहाँ बोलिएको छ। अहिले त्यो बारे हामी चर्चा गरिराख्ने छैनौँ। तर बाइबल यसरी भन्छ, गलाती किताबमा पढ्नुभयो भने जब प्रभु येशू ख्रिस्टलाई हामीले ग्रहण गऱ्यौँ, येशूको नाममा जब हामीले ब्याप्टिजम लियौँ, हामी पनि अब्राहमको सिडहरू भएका छौँ। अब्राहमलाई बोल्नुभएको आशिष यो हाम्रो पनि हो। हाम्रो जीवनमा पनि यो ब्लेसिङ एक्टिभेट भएको छ जब येशू ख्रिस्टलाई हामीले ग्रहण गऱ्यौँ र यो आशिष हाम्रो जीवनमा पनि लागू हुन्छ। अब्राहम चाहिँ 75 को थिए भने त्यहाँ भनिएको छ। अनि यहाँ विवरण पाउँछौँ, त्यो बारे हामी नपढिरहौँ। अब्राहमको श्रीमती सायद 60-65 कति पुगेको थिए, 60 प्लसै थिए होला। सारै पनि थिए। भतिजा लुतको बारेमा पनि पाउँछौँ। अनि सबै जम्मा गरेको धन सम्पत्ति लिएर हारानमा प्राप्त गरेको मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के।
अनि तिनीहरू त्यहाँ पुगे। एउटा लामो यात्रा छ, तर लामो यात्रालाई यहाँ बाइबलमा पढ्दै गर्दा छोटो भर्समै सिद्धिएको छ, एउटा लाइनमै सिद्धिएको छ। तिनी निस्के, तिनी मात्र निस्केन, तिनीसँग मानिसहरू पनि थिए। अनि तिनीहरू चाहिँ त्यो ठाउँमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँको लागि निस्केर त्यो ठाउँमा पुगे। जब सकेम भन्ने ठाउँमा आए अनि त्यहाँनिर कनानीहरू बस्थे। तपाईँको साथीलाई कनानी भनेर भन्नुहोला। कनानी भनेको चाहिँ हामको छोरो, हामको छोरो चाहिँ कनान थियो। अनि कनानबाट एउटा सन्तान, एउटा पुस्ता खडा भएको थियो जसलाई कनानी भनेर चाहिँ बाइबलमा भनिएको छ। अनि तिनीहरू पनि त्यो ठाउँमा चाहिँ बस्थे। अनि फेरि भर्स 7मा पहिलो चाहिँ उसले कलिङ पाएको हो, च्याप्टर 12 को 1तिर पढ्दाखेरि चाहिँ, अनि परमेश्वरको प्रतिज्ञालाई उसले पाएको हो। अनि जब त्यो बुलाहट पाउँछ अनि परमेश्वरको प्रतिज्ञालाई पाउँछ, अनि त्यो प्रतिज्ञालाई उसले आफ्नो बनाउँछ। त्यसपछि परमेश्वरले आज्ञा गर्नुभएको ठाउँतिर तिनीहरू प्रस्थान हुन्छ अथवा यात्रालाई आरम्भ गर्छ, सुरुवात गर्छ। सुरुवात मात्र गर्दैन, बाइबलले भन्छ तिनीहरू त्यो ठाउँमा पनि पुग्छ। अनि त्यसपछि फेरि प्रभु बोल्नुहुन्छ, मसँग आमेन भनेर भन। यदि परमेश्वर बोल्नु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। मलाई रमाइलो लाग्छ, मेरो एउटा किचनको एउटा ठाउँ छ, मेरो परिवारलाई थाहा छ। जब म प्रार्थना गर्नुपर्छ मलाई यति साह्रो रमाइलो लाग्छ, म एन्जोय गर्छु। त्यो बाटो कञ्चनजङ्घा देख्छ पारी, अनि म प्रभुलाई धन्यवाद दिन थाल्छु। कोही बेला घन्टौँ समय बित्छ, म रुन थाल्छु, म चिच्याउन थाल्छु। परमेश्वरले आँसु दिनुहुन्छ, त्यो आँसुभित्र परमेश्वरले आनन्द दिनुहुन्छ। अनि परमेश्वरले भित्री आवाजमा उहाँले बोल्न सुरु गर्नुहुन्छ, यति ज्यादा एस्युरेन्स दिनुहुन्छ, उहाँको प्रतिज्ञाहरू मलाई स्मरण गराउनुहुन्छ। मण्डलीको बारेमा, परिवारको बारेमा, आफ्नो जीवनको बारेमा प्रभु बोल्न सुरु गर्नुहुन्छ। अनि म तपाईँलाई के भन्छु भन्दाखेरि नि, शत्रुले कहिले पनि परमेश्वरको उपस्थितिमा तपाईँलाई जानै दिँदैन, किनकि परमेश्वरको उपस्थितिभित्र जानु भनेको चाहिँ परमेश्वरको आवाजलाई सुन्नु हो। परमेश्वरको उपस्थितिमा जिउने मानिसहरूले नि कैयौँपल्ट परमेश्वरको आवाजलाई सुनेको हुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ चुप लागेर बस्ने परमेश्वर पटक्कै हुनुहुन्न, उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। हामी त पल्केका छौँ, तपाईँहरू पनि पल्किनु भएको छ। परमेश्वरको उपस्थिति हाम्रो लागि साँच्चै नै बहुमूल्य छ। एउटा भाइले मलाई आएर भन्छ, पास्टर मलाई के पनि चाहिएन हौ जीवनमा, मैले थुप्रो कुराहरू खोजेँ, थुप्रो कुरालाई चेज गरेँ, थुप्रो कुराहरूको पछि दगुडेँ, मलाई के पनि चाहिएन। मैले अहिले मात्र जीवनको एउटा सत्य कुरालाई यथार्थमा मैले बुझ्दैछु, त्यसको लागि मैले मूल्य पनि चुकाइरहेको छु। मलाई जिन्दगीमा के पनि चाहिएन, मलाई चाहिँ एउटै कुरो चाहिएको छ, त्यो चाहिँ येशू हो। उहाँको उपस्थितिमा समय बिताउँछु। यो भाइले मलाई भन्छ, म पढ्नुमा पनि एभरेज मान्छे, मलाई कलेज सिद्ध्याउनु हमी हमी परेको मान्छे, तर अहिले त मलाई त खालि परमेश्वरको वचन पढौँ र उहाँको उपस्थितिमा समय बिताउनु मात्रै मन लाग्छ। तपाईँलाई थाहा छ यो भाइले मलाई के भन्छ भन्दाखेरि, यो काम गर्दा मलाई सन्तुष्टि छ। मलाई फरेन जानु मलाई इच्छा लाग्थ्यो, मलाई थुप्रै काम गर्नु मन लाग्थ्यो, मलाई व्यवसाय गर्नु मन लाग्थ्यो। अहिले परमेश्वरले जुन चाहिँ काम दिनुभएको छ मलाई सन्चो छ, त्योभन्दा ठुलो काम गर्नु छैन। यदि त्योभन्दा ठुलो काम गर्नु हो भने चाहिँ म परमेश्वरको उपस्थितिलाई नै रोज्छु, परमेश्वरको उपस्थितिलाई नै खोज्छु। त्यहाँ सन्तुष्टि छ, मेरो हृदयमा खालीपन छैन। तपाईँलाई थाहा छ आज बडे बडे मानिसहरू देख्छौँ, उनीहरूको हृदयको कोठा चाहिँ खाली छ है, काहीँ न काहीँ उनीहरूको जीवनमा द्वन्द्व छ, फिक्कापन छ, नेस्रोपन छ। किन भन्दाखेरि नि त्यो खाली ठाउँलाई चाहिँ परमेश्वरको उपस्थितिले मात्र भर्न सक्नुहुन्छ। परमेश्वरको उपस्थितिमा जिउने मानिसहरू चाहिँ हरिया र बरिया हुन्छ, एकदम बलियो हुन्छ, स्ट्रङ हुन्छ। अनि अब्राहम त्यो ठाउँमा पुगेपछि प्रभु बोल्नुहुन्छ भर्स 7 मा, परमप्रभु अब्राहम कहाँ देखा पर्नु, अब्राहम भएको थिएन, अब्राहम कहाँ देखा पर्नु भएको छ। अनि तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनीहरू कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए, एउटा अल्टरलाई बनाए। तपाईँको नजिकको साथीलाई छोएर भन्नुहोला, तपाईँको वेदीलाई नबिर्सिनुहोस् भनेर भन्नुहोला। तपाईँलाई थाहा छ नोआले पनि वेदी बनाएको छ। बाइबलमा यस्तो थुप्रै व्यक्ति, याकुबले पनि वेदी बनाएको छ। जब तिनीहरू बेथेलमा आइपुगे, बेथेलमा आइसकेपछि प्रभु बोल्दै गर्नुहुँदा यो मान्छेले भन्छ, म यतिकै बस्नु हुँदैन, म चुपचाप लागेर बस्नु हुँदैन, मैले मेरो परमेश्वरको लागि के कुरा गर्नुपर्छ। उसले वेदी बनाए। वेदीले के कुरा देखाउँछ भन्नुहोस् त? वेदीले चाहिँ एउटा आराधनाको ठाउँलाई देखाउँछ। वेदीले चाहिँ एउटा परमेश्वरलाई धन्यवाद दिने ठाउँलाई देखाउँछ। वेदीले चाहिँ एउटा प्रार्थनाको ठाउँलाई देखाउँछ। वेदीले चाहिँ परमेश्वरसँगको एउटा कनेक्सनलाई देखाउँछ। वेदीले चाहिँ एउटा उग्रेको ठाउँलाई देखाउँछ। तपाईँको जीवनको वेदी कहाँ छ? परमेश्वरले हामी प्रत्येकलाई बेथेलमा बोलाउँदै हुनुहुन्छ। बेथेलमा गएर मात्रै तपाईँ ताजा बन्नुहुनेछ। परमेश्वरले तपाईँलाई ताजा हुनुको लागि, फुर्तिलो हुनको लागि, गतिशील हुनको लागि, उहाँको राज्यमा कार्य गर्नको लागि तपाईँहरू हरेकलाई बोलाउनु भएको छ। उहाँले तपाईँलाई चयन गर्नुभएको छ। उहाँले तपाईँलाई बोलाउनु भएको छ। तपाईँको साथीलाई बेथेल भनेर भन्नु होला। कति रमाइलो कुरा। त्यसपछि परमेश्वरले अनुग्रह गर्नुभयो। यो मानिस, परमेश्वरले चुन्नुभएको मानिस चाहिँ धेरै ठाउँहरूमा धेरै बेसीहरू भएर तिनीहरू गएको छ। परमेश्वरले पहाडतिर लानुभयो, बेथेलको पश्चिमतिर लानुभयो, अनि थुप्रै ठाउँहरूमा गएको छ। अनि परमेश्वरको नाउँ चाहिँ वेदी बनाएर तिनीहरूले पुकारा गरेको छ। तिनीहरू रोकिने व्यक्तिहरूमा थिएन। आज कतिजना यस्तो प्रियहरू हुनुहुन्छ। मैले दुईजना पास्टरहरूलाई हिजोको दिन भेटेँ, अनि प्रभुले मलाई यति साह्रो स्ट्रङली एउटा कुरो दिनुभयो। प्रभुले मलाई भन्नुभयो, तिमी रोकिने मान्छे होइन भनेर भन्न लगाउनु भयो। अनि यो भाइ घुँडा टेकेर भन्छ, पास्टर बुवा, मैले त्यही कुरो सोचिरहेको थिएँ, अब म रोकिँदिनँ। मेरो जीवनमा धेरै कुराले म रोकिएँ, मेरो जीवनको दबावहरूले थुप्रै कुराले म रोकिरहेको थिएँ। तर यो दिनहरूमा प्रभुलाई मैले भनिरहेको छु, प्रभु म रोकिन चाहदिनँ। मेरो जीवनमा प्रभुले त्यो क्लियरिटी दिनुभएको छ। मैले के कुरो गर्नुपर्छ त्यो ब्लू प्रिन्ट मसँग छ। प्रभुले मलाई क्लियरली बोल्नु भएको छ। अब म रोकिँदिनँ। मसँग हिँड्ने मानिसहरू पनि अब रोकिँदैन। तपाईँलाई थाहा छ कतिजना प्रभुको दासहरूलाई चाहिँ परमेश्वरले त्यो अथोरिटी दिएको हुन्छ है। जब तपाईँ परमेश्वरको दासहरूसँग हिँड्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा बन्द भएको ढोकाहरू खोल्न सुरु हुन्छ। कोही बेला गलत मान्छेहरूसँग हामी एसोसिएट भयौँ भने नि तपाईँको जीवनमा भएको ढोकाहरू बन्द पनि हुन्छ, त्यो पोर्टलहरू बन्द हुन्छ कोही बेला। तर सही व्यक्तिहरूसँग तपाईँ हिँड्नुहुन्छ भने त्यो ढोकाहरू तपाईँको जीवनमा तपाईँले खोलेको तपाईँले अनुभव गर्नुहुन्छ। येशूसँग हिँड्दाखेरि चेलाहरूको जीवनमा पनि त्यो ढोका खोलेको थियो। त्यो कारणले गर्दा उनीहरूले गिभ अप गरेन। कस्तै पनि स्थितिमा उनीहरूले परमेश्वरको सेवकाई गरेको छ, किनकि त्यो खुल्ला ढोकालाई तिनीहरूले देखेको छ। बुक अफ रेभलेसनमा प्रभु आफैले भन्नुहुन्छ, तिमीहरूको लागि मैले ढोका खुल्लै राखिदिएको छु। जब येशूले ढोका खोल्नुहुन्छ कसैले पनि बन्द गर्न सक्दैन। अब त्यसपछि म भर्स 10 देखि सुरु गर्दैछु। आजको लागि हाम्रो लागि इम्पोर्टेन्ट भर्स चाहिँ यहाँबाट सुरु हुन्छ। तिनीहरू जुन चाहिँ ठाउँमा थिए त्यस ठाउँमा चाहिँ एकदम सिभियर अनिकाल, फ्यामिन आएको छ। यति ज्यादा अनिकाल आएको छ। अनिकाल नेपालीमा तीव्र भनेर भनेको छ। यति ज्यादा अनिकाल चाहिँ हामी त्यहाँ देख्छौँ। अनि अब्राहम चाहिँ मिश्र देशमा प्रवास गर्नलाई दिए अथवा प्रवासी भइकन गए। अनि यो भर्स पढ्दै गर्दा मलाई मन परेको कुरा चाहिँ प्रभुले भन्नुभएको थियो, तेरो लागि चाहिँ म छु, मैले प्रतिज्ञा गरेको छु। यति ठुलो ब्लेसिङ चाहिँ उसको लागि बोलिएको थियो। तपाईँको साथीलाई हेरेर यति ठुलो ब्लेसिङ भनेर भन्नु होला। तपाईँको साथीलाई छुएर भन्नुहोस्, तपाईँ साह्रै ब्लेसेड हुनुहुन्छ भनेर भन्नुहोस् त, आशिषित हुनुहुन्छ भनेर भन्नुहोस् त। तर हामी धेरैपल्ट नि हामी कसको सेवकाई गर्छौँ, हामीभित्र को हुनुहुन्छ भन्ने कुरोलाई हामी बिर्सी पठाएका हुन्छौँ। अब्राहमसँग पनि यति ठुलो प्रतिज्ञा थियो। बुक अफ नम्बर्समा पढ्नुहुन्छ भने हाम्रो परमेश्वर चाहिँ झुट बोल्ने परमेश्वर हुनुहुन्न। उहाँले आफै भन्नुभयो, म मान्छे हो र झुट बोल्छु। उहाँले भन्नुभएको छ, उहाँले जे कुरो बोल्नुहुन्छ ती कुरोलाई पुरा गरेर नै उहाँले छाड्नुहुन्छ। उहाँ प्रतिज्ञा मात्र गर्नुहुन्न, प्रतिज्ञालाई पुरो गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको करारलाई पुरा गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। तर तपाईँ यहाँ भर्स 10 आउँदा अब्राहमले त्यहाँ परमेश्वरको आवाजलाई सुनेको छैन। तेरो पुस्तालाई आशिष दिन्छु त भनेर भन्नुभयो। त्यसपछि 6 सेन्चुरिज पछि अथवा तपाईँले 600 वर्ष भनेर भन्न सक्नुहुन्छ, त्यसपछि परमेश्वरले जुन चाहिँ प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई उहाँले लिटरली पुरा गर्नुभएको छ। तर मजाको कुरो मलाई के लाग्छ भन्दाखेरि प्रभु बोल्दै गर्दाखेरि भर्स 10 आउँदा चाहिँ जब फ्यामिन आयो, जब अनिकाल आयो, त्यो अनिकाल यति सिभियर थियो भनेर त्यहाँ लेखेको छ, अब्राहम चाहिँ मिश्र देशमा गए। तपाईँको साथीले हेरेर भन्नु होला, अब्राहमले के मिस गरे भनेर भन्नुहोस् त।
अब्राहमले एउटै कुरो मिस गरे, त्यो चाहिँ परमेश्वरको आवाज थियो। यहाँ परमेश्वरको आवाज सुनेन अब्राहमले। यहाँ कहीँ पनि लेखेको छैन अब्राहमले परमेश्वरको आवाज सुने अनि ऊ मिश्रतिर प्रवासी भएर गए, किनकि परमेश्वरले नै अराउनु भयो अनि त्यो मान्छे गए भने त्यहाँ लेखेको छैन। तर याकुबको केसमा हेर्नुहुन्छ भने चाहिँ याकुबसँग चाहिँ परमेश्वरै बोल्नु भएको छ अनि याकुबलाई परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ इजिप्टमा जानु, केही समयको लागि तिमी जानुपर्छ भनेर याकुबसँग बोल्नु भएको थियो। तर अब्राहमले चाहिँ त्यो आवाजलाई सुनेको छैन। तर अब्राहम चाहिँ मिश्रतिर गयो। मिश्रले चाहिँ वर्ल्डको सिस्टमलाई, संसारलाई देखाउँछ, संसारको सिस्टमलाई देखाउँछ। अब त्यसपछि के भयो भन्दाखेरि नि हरेक प्रतिज्ञाको जाँच हुन्छ। मसँग टेस्ट हुन्छ भनेर भनौँ होला। जाँच र ताडनामा फरक छ। तपाईँको साथीलाई जाँच र ताडनामा फरक छ भनेर भन्नुहोस् त। जाँच र ताडनालाई चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरले कोही बेला हामीलाई पनिस गर्नुहुन्छ, डिसिप्लिन गर्नुहुन्छ, त्यो अर्कै कुरा हो। अब यहाँनिर चाहिँ परमेश्वर बोल्नुभयो, यति ठुलो कुरा बोल्नुभयो, स्वर्ग र पृथ्वी बनाउनु हुने यहोवा परमेश्वर बोल्नुभयो। अनि यो मान्छेलाई थाहा थिएन अब्राहम चाहिँ फेथको स्कुलमा एनरोल गरिसकेको थियो उसले आफूलाई, अथवा विश्वासको स्कुलभित्र उसले आफूलाई एडमिसन लिइसकेको थियो मान्छेले। जब जब हामी विश्वासको स्कुलमा हामीले एडमिसन लिन्छौँ नि, विश्वासको हरेकको जीवनमा जाँच हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँहरू हरेकको जीवनमा विश्वासको कहीँ न कहीँ जाँच भइरहेको छ। कति सफल भइराख्नु भएको होला, कति असफल भइराख्नु भएको होला, कति बिचमा अड्किराख्नु भएको होला, मलाई थाहा छैन। तर बाइबलले के भन्छ भन्दाखेरि किन परमेश्वर अब्राहमसँग चाहिँ यहाँ चाहिँ बोल्नु भएन, नजा भनेर बोल्नु भएन भन्दाखेरि चाहिँ परमेश्वरले अब्राहममाथि नै यो कुरो छोडिदिनु भयो, किनकि अब्राहमसँग चाहिँ परमेश्वरले अलरेडी बोलिसक्नु भएको थियो। अब यसले यो कुरो पत्यार गर्छ कि गर्दैन, अब यसको जीवनमा चाहिँ अब जाँच सुरु भएको छ। अब जाँचमा अब्राहम उत्तीर्ण हुन्छ कि हुँदैन भन्ने कुराहरू। तपाईँहरू कतिजना जाँचको बाटो भएर गएको अनुभव गर्नुभएको छ? हात हल्लाउनुहोस् त। हामी प्रत्येकले थाहा गरेका छौँ होइन, जाँच कसलाई मनपर्छ, तर जाँच आउनु राम्रो कुरा। म पहिला डराउँथेँ, तर म अहिले खुल्ला हृदयले भन्न सक्छु जाँच आउँदा रमाइलो हुन्छ। मेरो जीवनमा जति पनि जाँचहरू आयो त्यति नै मलाई परमेश्वरको नजिकमा लगेको छ। परमेश्वरको छेउमा जाने मैले मौका पाएको छु। परमेश्वरको हृदयको कुराहरू बुझ्ने मैले मौका पाएको छु। अयुबले यसरी भन्छ, 7 अध्यायको 17 र 18, च्याप्टर 7 को 17 र 18 मा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, मान्छे के हो, बिहानै पछि त्यसलाई तपाईँ सजाइदिनुहुन्छ अथवा त्यसको घन्टै पछि त्यसको जाँच गर्नुहुन्छ। एभ्री मोमेन्ट तपाईँले मान्छेलाई टेस्ट गर्नुहुन्छ। हाम्रो जीवनमा नि परमेश्वरले हाम्रो व्यवहारमा, हामीले बोल्ने कुराहरूमा, हाम्रो चरित्रको कुराहरूमा प्रत्येक दिन परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। त्यो जाँच गर्दै गर्दा परमेश्वरको अगाडि नि हामी कस्तो छौँ त, एउटा प्रश्न हो। हामीले कसरी आफूलाई प्रस्तुत गर्दैछौँ, हामीले परमेश्वरको अगाडि हामीले आफूलाई कसरी ल्याउँदैछौँ। अनि अयुबले त्यो रेभुलेसनलाई पाएको थियो। अयुबले यो रहस्यलाई बुझेको थियो। परमेश्वरले मान्छेलाई जाँच गर्नुहुन्छ। नेपाली बाइबलमा घन्टै पछि भनेर भनेको छ, तर अङ्ग्रेजी बाइबलमा चाहिँ एभ्री मोमेन्ट भनेर लेखेको छ। परमेश्वर एभ्री मोमेन्ट मान्छेलाई टेस्ट गर्नुहुन्छ, प्रत्येक क्षण मान्छेलाई जाँच गर्नुहुन्छ। यो एउटा अचम्मको कुरा हो। तपाईँले आफूलाई प्रश्न गर्नुहोस् त, किन परमेश्वरले जाँच गर्नुहुन्छ? तपाईँको साथीलाई छोएर भन्नुहोला, किन परमेश्वरले मलाई जाँच गर्नुहुन्छ भनेर भन्नुहोस् त। छुँदै भन्नुहोस् ल, किनकि अलिक रमाइलो पनि हुन्छ। यसको उद्देश्य छ, परमेश्वरले हामीलाई टेस्ट किन गर्नुहुन्छ? Purpose of testing. परमेश्वरले हामीलाई किन टेस्ट गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले हामीमा भएको मूल्य र मान्यतालाई स्थापना गर्नलाई परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ। परमेश्वरले हामीलाई किन टेस्ट गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रो जीवनमा भएको मूल्यलाई एस्टाब्लिस गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा भएको त्यो भ्याल्युलाई, मूल्यलाई परमेश्वरले एस्टाब्लिस गर्न चाहनुहुन्छ। यदि तपाईँ कोलिन्स इङ्ग्लिस डिक्सनेरीमा तपाईँले पढ्नुहुन्छ भने यो टेस्टको मिनिङ के हो भने तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि नि तपाईँले यसरी पाउनुहुन्छ, कुनै परीक्षाद्वारा व्यक्तिको योग्यताको जाँच गर्नु। टेस्ट गर्नु भनेको चाहिँ कुनै मान्छेको योग्यताको जाँच गर्नु। अन्टिल एन्ड अनलेस, जबसम्म हाम्रो जीवनमा जाँच हुँदैन तपाईँ को हो भन्ने कुरो बुझ्नै सक्दैनौँ। धेरैपल्ट हामी बोलीमै पनि हामी हुन सक्छौँ, हामीले आफूलाई सक्षम छौँ, वीर छौँ भनेर देखाइरहेका हुन्छौँ, तर अन्टिल एन्ड अनलेस जब त्यो कुरासँग ठोकिँदैनौँ, जबसम्म त्यो कुरा हाम्रो जीवनमा देखा पर्दैन, कुनै पनि कुराहरू हुनसक्छ। अनि त्यति बेला चाहिँ त्यो व्यक्तिले आफ्नो परिचयलाई दिन सक्छ, ऊ कस्तो छ, सक्षम छ कि छैन। सो त्यो कारणले गर्दा जाँचले चाहिँ मान्छेको योग्यताको चाहिँ के हुन्छ भन्नुहोस् त, त्यो परीक्षाद्वारा चाहिँ जाँच हुन्छ। उहाँले हामीलाई टेस्ट गर्नुको अर्थ, जाँच गर्नुको अर्थ उहाँ हामीसँग रिसाउनु भएको छ भन्ने होइन, हामीलाई उहाँले गिराउन पनि चाहनुहुन्न, तर त्यसको विपरीत परमेश्वरले हामीलाई निगाहको एउटा चिन्ह बनाउन चाहनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। Testing is a mark of God's favor. जब परमेश्वरले तपाईँलाई टेस्ट गर्नुहुन्छ भने तपाईँले बुझिहाल्नु यो चाहिँ परमेश्वरको फेभरको चिन्ह हो, परमेश्वरको फेभरको चिन्ह। तपाईँको साथीलाई फेभरको चिन्ह भनेर भन्नुहोला, किनकि तपाईँलाई परमेश्वरले अझै अपग्रेड गर्न चाहनुहुन्छ, अझै परमेश्वरले तपाईँको जीवनमा त्यो प्रमोसनलाई ल्याउन चाहनुहुन्छ। तपाईँको जीवनमा भएको साना सानो कमजोरीहरूलाई पनि परमेश्वरले पक्रिनुहुन्छ। उहाँलाई थाहा छ, उहाँ अल नोइङ गाड हुनुहुन्छ अनि हामीलाई बनाउँदै लानुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वरले हाम्रो चरित्रमा साह्रै इन्ट्रेस्ट देखाउनुहुन्छ। सबैभन्दा लामो समय उहाँले हाम्रो चरित्र निर्माणमै समय लिनुहुन्छ। हरेकलाई हरेक असजिलो अनुभवहरूबाट, घटनाहरूबाट उहाँले हामीलाई जान दिनुहुन्छ, ताकि उहाँले हाम्रो जीवनमा हाम्रो जीवनको मूल्यलाई उहाँले त्यसरी स्थापनाको उहाँले गर्न चाहनुहुन्छ। एउटा सुनारेले सुनलाई, चाँदीलाई तपाईँले जाँच गरेको कुरो तपाईँले पाउनुहुन्छ। त्यसमा भएको इम्प्योर कुराहरूलाई उसले निकाल्छ, मिश्रित कुराहरूलाई उसले निकाल्छ, आइरन, कपर जे पनि कुराहरू मिक्स छ त्यसलाई निकाल्छ। किन सुन र चाँदीलाई मात्रै जाँच गर्छ भन्नुहोस् त? कसले भन्न सक्नुहुन्छ? किनकि सुन चाहिँ मूल्यवान छ। आमाहरूले भन्नुहोस् त, मूल्यवान भनेर भन्नुहोस् न। त्यो जाँच मूल्यवान कुरो जहिले पनि जाँचिन्छ। सिल्भर किन जाँचिन्छ? त्यो मूल्यवान कुरा हो, त्यसको भ्याल्यु छ मार्केटमा। अहिले सुनको भ्याल्यु छ, त्यो कारणले गर्दा त्यो जाँचबाट जानै पर्छ अनि प्योर गोल्ड भइकन त्यो निस्केर आउँछ। यदि तपाईँ मूल्यवान व्यक्ति परमेश्वरमा बन्न चाहनुहुन्छ भने तपाईँ त्यो जाँचको लागि पनि तयारी हुनुपर्छ। अब्राहमसँग परमेश्वर बोल्नुभयो अनि त्यसपछि अब्राहमले आफूलाई स्कुल अफ फेथ भनेर भन्न सक्छौँ, विश्वासको स्कुलमा आफूलाई भर्ना गरेको थियो। अब उसको जीवनमा जाँच सुरु भयो। एउटा कुरो याद गर्नु होला, तपाईँलाई मन नपर्ला तर पनि यो कुरो म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले परमेश्वरको प्रतिज्ञालाई ग्रहण गर्नुहुन्छ त्यसपछि तपाईँको जीवनमा जाँच सुरु हुन्छ र त्यति बेला चाहिँ परमेश्वरको वचनमा स्थिर भएर तपाईँ खडा हुनु आवश्यकता छ। अयुबको बारेमा चर्चा गराउनु अलिकति। अहिले हामी बेथेलमै फर्केर जानेछौँ, बेथेललाई त्यही राखेका छौँ। अयुबको बारेमा परमेश्वरले कति गौरव गर्नुहुन्थ्यो, कति प्राउड फिल गर्नुहुन्थ्यो। प्रभु आफैले शैतानलाई यसरी भन्नुभयो, जब अयुबको बारेमा कुरा हुँदै गर्दा साह्रै एउटा धार्मिक व्यक्ति, ती व्यक्तिको नाम चाहिँ अयुब थियो, परमेश्वरले साह्रै गौरव गर्नुहुन्थ्यो। अनि शैतानसँग कुरा गर्दै गर्दाखेरि अयुबको बारेमा परमेश्वर आफैले घमण्ड गर्नुभएको छ। अनि उहाँले भन्नुहुन्छ अयुब 1:8 के तैँले मेरो दास अयुबलाई देखिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने, पृथ्वीमा त्यो जस्तै निर्दोष र सोझो जीवन व्यतीत गर्ने मानिस तैँले कोही पाउने छैनस्। परमेश्वरको मुहारमा नि मुस्कान ल्याउने काम नि बडो रमाइलो कुरा। कहिले चाहिँ तपाईँको लास्ट टाइम कहिले चाहिँ थियो होला तपाईँलाई थाहा भएको, मैले मेरो परमेश्वरको मुहारमा चाहिँ मैले मुस्कान ल्याउने काम चाहिँ गरेको छु? जब तपाईँ परमेश्वरको वचनको आज्ञाकारितामा अनि परमेश्वरले भन्नुभएको कार्यमा तपाईँ खडा हुनुहुन्छ नि, परमेश्वरको मुहारमा मुस्कान ल्याउने काम चाहिँ हामीले गरिरहेका हुन्छौँ। अनि यहाँनिर यसरी भनेको छ, तैँले कोही पनि पाउँदैनस्। स्वर्गीय र पृथ्वी बनाउनु हुने परमेश्वरले भन्दै हुनुहुन्छ, निर्दोष र सोझो मान्छे।
त्यसपछि मजाको कुरो, प्रभुले गर्व पनि गर्दै हुनुहुन्छ, फेरि अयुबलाई छोडी पनि दिनुभएको छ। अयुबलाई परीक्षा गर्नको लागि शैतानको हातमा छोडिदिनु भएको छ। सर्वप्रथम तपाईँले पढ्नुभयो भने अयुबको सबै थोकहरू नष्ट गर्न शैतानलाई अनुमति उहाँले दिनुहुन्छ, सम्पत्ति, छोराछोरीहरू, नोकुरहरू। त्यसपछि त अयुबको शरीरमा चोट पार्न शिरदेखि लिएर पाउसोमा त्यसले पीडा लिएको कुराहरू हामी पाउँछौँ। त्यो स्वीकृति प्रभु आफैले, परमेश्वर आफैले दिनुभएको छ। तर अयुबको प्राण चाहिँ लिन भने शैतानलाई त्यो अनुमति उहाँले पटक्कै दिनु भएन। अब त्यो स्थितिमा अयुब थिए। 23 अध्यायमा हामी आउँ, 23:10 पढ्यो भने अयुब चाहिँ यति साह्रो रमाइलो मान्छे नि। अनि मलाई लाग्छ आजको दिन तपाईँले आफूलाई थाहा गर्नुहोस् है, तपाईँको लाइफमा अयुब यति रमाइलो मान्छे, त्यो रेभलेसन पाएको मान्छे, त्यो मूल्यलाई बुझेको मान्छे। अनि अयुबले चाहिँ आएर भन्छ, परमेश्वरले मलाई जाँचिराख्नु भएको छ, परमेश्वरले मलाई टेस्ट गरिराख्नु भएको छ, अब यसमा म उत्तीर्ण हुनुपर्छ भन्ने कुरो उसलाई थाहा थियो। र उनी भन्छन्, उहाँले मलाई जाँच्नु भएपछि म सुन जस्तै खारिएको हुनेछु। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। जब उहाँले मलाई जाँच्नुहुन्छ, जब उहाँले मलाई जाँचेर सिद्ध्याउनुहुन्छ, अनि म चाहिँ सुन जस्तै खारिएको व्यक्ति बनिनेछु। तपाईँहरू यस्तो धेरै व्यक्तिहरू यहाँ आउनुभएको छ। तपाईँ जीवनको हरेक क्षेत्रमा त्यो जाँचबाट, त्यो टेस्टबाट तपाईँ गइराख्नु भएको छ। तपाईँले गनगनाउँदै हुनुहुन्छ भने, परमेश्वरसँग तपाईँले प्रश्न गर्दै हुनुहुन्छ भने, आजको दिन परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, तपाईँहरूसँग बोल्दै हुनुहुन्छ। त्यो रेभलेसन प्राप्त गर्नुहोस्। यदि परमेश्वर बोल्नुहुन्छ भने परमेश्वरले जाँच पनि गर्नुहुन्छ, किनकि त्यो जाँचद्वारा चाहिँ तपाईँको क्यारेक्टरको उहाँले निर्माण गर्न चाहनुहुन्छ। अयुबले भन्छ, अयुबको श्रीमतीले त्यो रेभलेसन पाएन। अयुबको श्रीमतीले भन्छे, तिमी अब मरे पनि हुन्छ, तिम्रो अवस्था ठिक छैन, हामीमा भएको कुराहरू सबै कुराहरू सिद्धियो। तर त्यो अवस्थामा अयुबले आएर भन्छ, मलाई थाहा छ, मलाई थाहा छ, मेरो परमेश्वर जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, उहाँले जे प्रतिज्ञा गर्नुभएको छ उहाँले पुरो गर्नै हुन्छ। एउटा प्रोसेसमा उहाँले मलाई लगिराख्नु भएको छ, त्यो प्रोसेस एउटा जाँचको प्रोसेस हो। अब यसमा चाहिँ म उत्तीर्ण हुनुपर्छ। अनि किनकि मेरो अन्त चाहिँ नाश होइन, मेरो अन्त चाहिँ मृत्यु होइन, मेरो अन्त चाहिँ सुन जस्तै खारिएर बहुमूल्य व्यक्ति परमेश्वरले मलाई बनाउन चाहनुहुन्छ। अनि म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, तपाईँको अन्त चाहिँ त्यतिकै हुँदैन, तपाईँको अन्त चाहिँ परमेश्वरले मूल्यवान व्यक्तिमा तपाईँलाई परिणत गर्नुहुनेछ। तपाईँको साथीलाई ओहो हामी कति मूल्यवान भनेर भन्नुहोला। परमेश्वरले तपाईँलाई मूल्यवान बनाउन चाहनुहुन्छ। कहिले पनि गिभ अप गरेन उसले उसको लाइफमा। उसलाई थाहा थियो आगोद्वारै जाँचिनुपर्छ भन्ने कुरा। अनि जब यो वचनलाई उसले स्मरण गर्यो, सम्झ्यो, सायद अयुबलाई ठुलो ढारस मिल्यो होला, ठुलो सहने शक्ति उसलाई यो भर्सले, यो वचनले उसलाई प्रदान गर्यो। तिनी जाँचिरहेको थियो, तिनी प्राणको पीडामा थिए, तर कुनै पनि हालतमा उसले हारलाई स्वीकार गरेन, कुनै पनि हालतमा उसले हार खाएन। आफ्नै नजिकको मित्रहरू एलिफास र दुई साथीहरूको बारेमा तपाईँले त्यहाँ पाउनुहुन्छ। तिनीहरूले यसरी भन्छ, वकालत गरेको छ अनि भन्छ, अयुब अयुब अयुब, जुन चाहिँ कुराहरूबाट तिमी भएर गइरहेको छौ, म 100% स्योर छु यो चाहिँ परमेश्वरबाट होइन। तिमीले केही न केही काम बिगारेको होलाउ, तिमीले पाप गरेका होलाउ, तिमीले परमेश्वरको नजरमा सही कुरा गरेन होलाउ, त्यही कारणले गर्दा तिम्रो जीवनमा यो विपत्ति आइरहेको छ। तिनीहरूले डरलाग्दा दोषहरू तिनीहरूमाथि थुपारेको छ। तर अन्तमा 42 अध्याय हामीले नपढेनौँ अयुबलाई कसरी परमेश्वरले रेस्टोर गर्नुभयो भन्ने कुरो च्याप्टर 42 पढ्नु हुन्छ भने त्यहाँ परमेश्वरले दोबर आशिष दिएर अयुबलाई रेस्टोर गर्नुभएको छ। 42:7 तपाईँले पढ्नुभयो भने तिनीहरूलाई प्रभुले के भन्नुभयो भन्दाखेरि, तैँले मेरो दास अयुबले चाहिँ जे सही थियो त्यो बोलेनस्। त्यो साथीहरूलाई झुटा ठहराउनु भयो अनि भन्नुहुन्छ, तिमीहरूको लागि चाहिँ अयुबले नै प्रार्थना गरिदिनुपर्छ। बडो रमाइलो कुरा। जब त्यो प्रोसेसमा जान्छौँ हामी एक्लो हुन्छौँ। हाम्रो जीवनमा धेरैपल्ट हामीले थुप्रै कुराहरू बुझ्न सक्दैनौँ, तर हामी अयुबको जीवनबाट हामी सिक्न सक्छौँ।
अयुबले त्यो स्थितिमा पनि उसले बुझेको थियो मेरो जाँच हुँदैछ। किनकि अयुबसँग, अब्राहमसँग, मोजेससँग, गिडियोनसँग, जोशुआसँग, जोसेफसँग, प्रेरितहरूसँग, दाउद राजासँग, किङ डेभिडसँग, रुथसँग अनि यस्तो धेरै व्यक्तिहरूसँग तिनीहरूलाई परमेश्वरले स्पेसल एउटा डेस्टिनी दिनुभएको थियो। अनि ती कुरालाई प्राप्त गर्नका लागि नि तिनीहरू एउटा टेस्टबाट भएर जानु पर्यो। मोजेसको जीवनमा पनि ठुलो टेस्ट भएको छ, किनकि तपाईँको जीवनमा यदि परमेश्वर दिनुभएको डेस्टिनी तपाईँसँग छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ भने तपाईँ त्यो टेस्टबाट जानै पर्छ। फर्स्ट पिटरमा पढाउन जेरेमी हेर्नु सक्छौँ बाइबलको भर्सलाई यहाँनिर हेर्नु सक्दैनौँ भने तपाईँले लेखिराख्नु होला, यो भर्स मलाई साह्रै मनपर्छ। फर्स्ट पिटर 1:7 पढ्यो भने पिटरले के भनेको छ, पत्रुसले के भनेको छ भन्दाखेरि हाम्रो विश्वास चाहिँ आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। ओहो, ताली बजाएर परमेश्वरलाई महिमा देऊ न। हाम्रो विश्वास चाहिँ आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। वाह, तपाईँको विश्वास कति मूल्यवान छ। तपाईँको साथीलाई साह्रै मूल्यवान भनेर भन्नु होला, साह्रै प्रेसियस छ तपाईँको विश्वास चाहिँ। तर त्यो विश्वासलाई चाहिँ पत्रुसले यसरी भन्छ, त्यो जाँचबाट जानै पर्छ। विश्वासलाई चाहिँ पत्रुसले सुनको चोखोपनसँग चाहिँ उसले आफूलाई त्यो फेथलाई चाहिँ उसले दाजेको छ। याकुबले आफूले यसरी भनेको छ। अहिले हामी जेम्सको किताब पढिराख्दैनौँ, च्याप्टर 1 को 2 देखि 4 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, परीक्षालाई हामीले आनन्दको साथ सामना गर्नुपर्छ भनेर त्यहाँ भनेको छ। ए भाइ हो, तिमीहरूले अनेक किसिमका परीक्षाहरूमा पर्दा पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ, तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरू कुनै कुरोको अभाव नभएर सिद्ध र पूर्ण हौ। तपाईँको साथीलाई छुएर भन्नुहोला, सिद्ध अनि पूर्ण भनेर भन्नुहोस् त। त परमेश्वरको टार्गेट चाहिँ के हो? परमेश्वरले के चाहनुहुन्छ हाम्रो जीवनबाट? त्यो टेस्टको बाटो भएर जाँदाखेरि भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई धैर्यवान बनाउनुहुन्छ, अर्को चाहिँ सिद्ध अनि पूर्ण बनाउनुहुन्छ। तपाईँको साथीलाई सिद्ध अनि पूर्ण भनेर भन्नु होला, अझै जोडसँग भन्नुहोस् न हौ। भनेपछि परीक्षा आउँदा टेस्टको समयमा हाम्रो रेस्पोन्ड के हुनुपर्छ, हामीले कसरी आन्सर दिनु भन्दाखेरि बुक अफ जेम्स 5:11 11मा तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अन्त पनि देखेकै छौ। प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। त्यो कारणले गर्दा प्रभुलाई हामीले भन्न सक्नुपर्छ। यो प्रोसेसबाट हामी जाँदै गर्दा प्रभुलाई हामीले भन्नुपर्छ, प्रभु हामीले धेरै कुराहरू हामीले सिकेका छौँ। ल, त्यसपछि यो टेस्टको समय थियो। टेस्टको समयमा बडो रमाइलो कुरा चाहिँ थियो। अब्राहमको जीवनमा प्रभुले टेस्ट गरिराख्नु भएको थियो। ऊ फ्रेस पनि थियो, ताजा पनि थियो, धेरै अनुभवहरूमा ऊ पाकेको थियो जस्तो मलाई लाग्दैन। त्यो समयहरूमा विश्वासको स्कुलमा, कलेजमा, युनिभर्सिटीमा भर्खरै मात्र ऊ भर्न भएको थियो। उसले सिक्नुपर्ने थुप्रै कुरो बाँकी थियो। अनि के भयो भनेको बेथेलमा जब उसले आराधना गरे अनि त्यसपछि तिनी चाहिँ प्रवासी भइकन चाहिँ मिश्र देशमा चाहिँ गए। मिश्र देशमा पस्नै लाग्दा अब्राहमले यसरी भनेछ, साह्रै तिमी साह्रै सुन्दरी छेउ, मलाई थाहा छ। अब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसको पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीहरूलाई चाहिँ जीवित राख्नेछन्। मलाई मन परेको कुरा चाहिँ नि, जब परमेश्वरले नगर भनेको कुराहरू गर्छौँ तर संसारले भनेको कुराहरू हामी गर्छौँ भने नि यहाँ डरलाग्दो कुरा हुन्छ, यहाँ झुटलाई हामी देख्छौँ। किनकि परमेश्वरको योजना, परमेश्वरको ठुलो डेस्टिनीलाई बोकेर हिँड्ने मान्छे, सारा परमेश्वरले दिनुभएको ब्लेसिङ थियो, आशिष थियो, तर अब्राहमले आफूलाई जोगाउने कोसिस गर्दैछ, मलाई बचाऊ। तपाईँको साथीले हेरेर मलाई बचाऊ भनेर भन्नु होला। श्रीमतीलाई पनि डेन्जरमा उसले हाल्दैछ, डेन्जर जोनभित्र धकेल्दैछ। श्रीमती तिमी केही छैन, तिमी जाऊ, परमेश्वरको योजना पनि जाओस्, तर म चाहिँ के गर्नुपर्छ, बाँच्नुपर्छ।
हामी धेरैपल्ट परमेश्वरको योजनाबाट भाग्छौँ भने त्यस्तै हुन्छ। परमेश्वरको आवाज सुन्दैनौँ भने हामी त्यस्तै हुन्छौँ। धेरैपल्ट जाँचको समयहरूमा हामी अत्तालिने होइन, जाँचको समयमा हामी दगुर्ने होइन, तर जाँचको समयमा चाहिँ हामी फास्टिङ बसेर परमेश्वरको वचन पढ्दै परमेश्वरलाई वेट गर्ने समय हो, परमेश्वरलाई पर्खिने समय हो। त्यसो गर्नुभयो भने चाहिँ तपाईँ त्यो परीक्षामा सजिलै उत्तीर्ण हुन सक्नुहुनेछ। उसले भनेको छ यहाँनिर, तिमीले यसरी भन्नु, झुट बोल्नु लाग्छ आफ्नो श्रीमती, तिमी चाहिँ मेरो सिस्टर हो। खासमा हाफ सिस्टरै थियो साँच्चै नै भन्नु हो भने त्यो समयमा चाहिँ। यहाँ सिस्टर भन्ने शब्द बुक अफ जेनेसिसमा पढ्नुभयो भने 3पल्ट प्रयोग गरिएको छ यहाँनिर। साराको बारेमा तपाईँले बाइबलमा पढ्नुहुन्छ भने मलाई साह्रै मनपर्छ, तिनी साह्रै सुन्दरी थिइन्। तपाईँको साथीलाई साह्रै सुन्दरी भनेर भन्नुहोस् त। 60को एजमा हुँदा पनि त्यो सुन्दरतालाई देख्दा छक्कै पर्नुहुन्छ। एकजना जिउस लेजेन्डले यसरी भन्नुभएको छ, बाइबलमा लेखेको छैन है, फेरि तपाईँले मलाई नसोध्नु होला, मैले साराको बारेमा पढ्दै गर्दा मैले पाएको। अब्राहमले चाहिँ सारालाई मिश्रमा लाँदै गर्दा एउटा बाक्सामा लगेर गएको थियो अरे, बाकसभित्र हालेर। अनि कस्टम अफिसरहरूले पक्ड्यो अब्राहमलाई। अनि कस्टम अफिसरहरूले पक्रिँदाखेरि यो भित्र के छ भनेर उसलाई सोद्धाखेरि यो अब्राहमले भनेको छ, यहाँ चाहिँ बार्ले छ, जौ छ। अनि अफसरले राम्रोसँग हेर्छ, यहाँ जौ छैन, यहाँ गहुँ छ भनेर भनेको छ। तिमीले अब गहुँको चाहिँ ट्याक्स दिनुपर्छ हामीलाई, नेपालीमा हामी भान्सार भनेर भन्छौँ नि, तिमीले कस्टम तिर्नुपर्छ, त्यसको चार्ज तिर्नुपर्छ। अनि उसले भन्छ ठिकै छ, मैले जौ छु, यहाँ जौ छ भनेर भन्दा तपाईँले गहुँ छ भनेर भन्नुहुन्छ भने म तिर्नको लागि तयारी छु। फेरि कस्टम अफिसरले आएर यसो हेरेर भन्छ, त्यो बाकसलाई यसो हेरेर भन्छ, यहाँ गहुँ मात्र छैन, यहाँनिर चाहिँ प्रेसियस कुराहरू छ, सुन छ, तिमीले सुनको ट्याक्स तिर्नुपर्छ भनेर भन्छ अब्राहमलाई। अब्राहमले पुलुक्कै हेर्छ, ठिकै छ, म सुनको ट्याक्स पनि म तिर्छु। अब अब्राहमले त्यसो भन्दा त कस्टम अफिसर चङ्खो हुन्छ। अनि उसले सोध्छ, होइन होइन, यहाँनिर त सुन मात्र होइन, अझै सुनभन्दा प्रेसियस कुराहरू, यहाँनिर त हिरा मोती सबै कुराहरू होला, अब त्यसको तिमीले ट्याक्स तिर्नुपर्छ भनेर अब्राहमलाई भन्दा अब्राहमले भन्छ, यदि तपाईँले त्यसो भन्नुहुन्छ भने म तयारी छु, त्यसको पनि ट्याक्स तिर्छु। किन उसलाई थाहा थियो नि त्यो बाक्साभित्र के छ भन्ने कुरा। अनि कस्टम अफिसरले के भन्छ भन्नुहोस् त, अब साह्रै भयो, हामीभित्र पनि जिज्ञासा छ, होइन यो बाक्सा खोल्नुपर्छ, यो बाक्साभित्र के छ खोल भनेर खोल्दाखेरि त नि त्यहाँनिर एउटा सुन्दरी न सुन्दरी स्त्री चाहिँ त्यो भित्र हुन्छ। मसँग आमेन भनेर भन्नु होला। अनि यो मान्छेले यसरी भनेको छ, यति सुन्दरी चाहिँ थियो अरे, त्यो सुन्दरता चाहिँ त्यो बाक्सा खोल्नु साथ मिश्रभरि फिँजियो अरे उसको सुन्दरता चाहिँ, अथवा उसको सुन्दरता चाहिँ यति ज्यादा चम्कियो अरे, फारोको प्यालेससम्म पनि पुग्यो अरे। अनि त्यहाँ भएको अफसरहरूले दगुर्दै दगुर्दै गएर भन्छ, फारो फारो, यति सुन्दरी, यति सुन्दरी स्त्रीलाई हामीले भेटाएका छौँ, के गर्नु? अनि फारोले भन्छ, त्यो समयमा त सुन्दरी स्त्रीहरू चाहिँ राजाहरूले नै राख्छ नि त अघि। अनि यो मान्छेले यसरी भनेको छ, त्यो बारेमा तपाईँलाई भनिराख्दिनँ, तर अरू स्त्रीहरूको छेउमा चाहिँ नि, अरू स्त्रीहरू छेउमा लिएर राख्दाखेरि चाहिँ नि साराको छेउमा लिँदा अरू स्त्रीहरू चाहिँ एकदम फिक्का पर्थ्यो अरे। कस्तो सुन्दरी, सारा मिश्रको स्त्रीहरू र सारालाई राख्दा सारा त्यति सुन्दरी थियो अरे। मसँग आमेन भनेर भन्नु होला। त्यो कारण परमेश्वरको ग्रेस पाएको मान्छेहरू फरक हुन्छ है। 60 वर्ष माथि पुगेको पनि यति सुन्दरी, राजाले विवाह गर्ने इच्छा गरेको, कति रमाइलो कुरा। अनि त्यसपछि बाइबलले चाहिँ यसरी भन्छ, तपाईँले बाइबलमा पढ्दै जानुभयो भने यो मान्छेले झुट बोल्न सिकायो होइन। अनि उसले भनेको छ, तिमी मेरो बहिनी हुँ भनेर भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ, तिम्रो कारणै मेरो ज्यान जोगिनेछ। अब अब्राहम मिश्रमा पसे, अब त्यो बोर्डरलाई उसले क्रस गरे र मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारोका तिनको तारिफ गरे। मसँग आमेन भनेर भन्नु होला। कसै स्त्रीको त्यहाँ तारिफ गरेर भन्दैछ। तारिफ गरेपछि तिनलाई फारोको प्यालेसमा अथवा महलमा पुऱ्याएको छ। भर्स 16 मा तिनको खातिर फारोले अब्राहमसँग राम्रो व्यवहार गरे। अब दाजु हो नि त, अब दाजु भनेर भनिसकेपछि साराले पनि भन्यो मेरो दाई भनेर भन्यो। अनि अब्राहमले भन्छ यति असल सुन्दरी श्रीमती मैले पाउँदैछु, अब उसलाई त म त्यतिकै राख्न सक्दिनँ, उसको परिवारलाई, उसको दाईलाई त मैले के कुरो दिनुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। अनि उसले थुप्रै सौगातहरू त्यहाँ दिएको छ अब्राहमलाई, भेडा, गाईबस्तु, कमारा, कमारीहरू अनि गधा र ऊँटहरू सबै कुरो दिएको छ। अब भर्स 17 मा हो। तपाईँ र मेरो जीवनमा नि एउटा कुरो याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले धेरैपल्ट हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्छ है। याद गर्नुभएको छ? यदि तपाईँको जीवनमा तपाईँ गलत हुनुहुन्छ भने पनि परमेश्वरले तपाईँको जीवनमा योजना राख्नुभएको छ भने नि परमेश्वरले हस्तक्षेप गर्नुहुन्छै हुन्छ। म कहिले पनि बिर्सिँदैन, म हुर्किँदै गर्दा थुप्रो कुराको प्रभाव मेरो जीवनमा पर्यो। नराम्रो सङ्गतको प्रभाव, नराम्रो खानपिनको प्रभाव, थुप्रो कुराको प्रभाव मेरो जीवनमा पर्यो। तर मैले एउटा कुरो थाहा गरेको कुरा चाहिँ के हो भन्दाखेरि नि प्रभुले कहिले पनि छोड्नु भएन। त्यो सङ्गतमा पनि प्रभुले मलाई धेरै समयसम्म रहनै दिनुहुन्थेन, किन किन मलाई मनै पर्थेन। अनि म अहिले आएर बुझ्छु मेरो आमा र मेरो बुवाले मेरो लागि धेरै प्रार्थना गरिदिन्थेछ त्यो समयमा, किनकि उनीहरूलाई थाहा थियो यो केटोसँग चाहिँ एउटा डेस्टिनी छ भन्ने कुरा चाहिँ थाहा थियो। उहाँले प्रार्थना गरिदिनुहुन्थ्यो। त्यो प्रार्थनाको कारणले गर्दा मेरो जीवनमा परमेश्वरले त्यो डिभाइन प्रोटेक्सन र डिभाइन गाइडेन्स परमेश्वरले मलाई दिनुभयो। त्यो कारणले गर्दा आमा बाउहरू म तपाईँलाई एन्करेज गर्न चाहन्छु, प्रार्थना गर्नु तपाईँ नथाक्नुहोस्। अब त्यसपछि अब्राहमको बारेमा हामी पढ्यौँ भने मजाको कुरा चाहिँ अब्राहमको कारणले गर्दा नि त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ लेखेको छ अब्राहमको पत्नी सारैको कारणले फारो र तिनको परिवारमा भयानक विपत्ति पठाउनु भयो। तपाईँको साथीलाई भयानक भनेर भन्नुहोला। त्यो कारणले प्रभु आफै भन्नुभएको छ मेरो छोराछोरीलाई, तिनीहरू चाहिँ मेरो आँखाको नानीहरू, तिनीहरूलाई नछुनु भनेर भन्नुभएको छ। सो परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ। अनि त्यसपछि फारोले भन्छ अब्राहमलाई बोलाइ पठाएर, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्रो पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरो बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरो पत्नी तुल्याउन लगेको हुँ। अब हेर, तिम्रो पत्नी यहाँ छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्राहमलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरूबाट पठाइदिए। अब मैले भन्नुपर्ने अन्तिम पोइन्ट चाहिँ यहाँनिर छ। आत्मिक लडाइँ चाहिँ लड्दाखेरि नि शारीरिक हतियार नबोक्नुहोस्। यदि तपाईँलाई परमेश्वरले आत्मिक लडाइँ लड्नको लागि बोलाउनु भएको छ, स्पिरिचुअल वारफेयरभित्र तपाईँ हुनुहुन्छ भने तपाईँ शारीरिक हतियार बोक्नु हुँदैन। मसँग आमेन भनेर भन्नुहोला। यो मान्छेको जीवनमा पनि एउटा आत्मिक स्पिरिचुअल वारफेयर थियो, तर उसले चाहिँ संसारको हतियारलाई नै उसले प्रयोग गर्दैछ। अनि बाइबलले भन्छ हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन, तर प्रधानताहरू, शासकहरू, अधिकारहरू, शैतानिक शक्तिहरूको विरुद्धमा हो भनेर त्यहाँ भनेको छ। अनि अब्राहमले जुन चाहिँ लडाइँ लड्दै थिए, उसले चाहिँ सांसारिक हात हतियार लिएर त्यो लडाइँलाई उसले लड्दै चाहिँ थिए। त्यसलाई कार्नल वेपन्स भनेर हामी भन्न सक्छौँ। अनि यसको नतिजा के भयो? तपाईँको साथीले यसको नतिजा के भयो भनेर भन्नुहोस् त। देशबाट निकालावास भयो उसलाई। उसलाई भन्छ तिमीले मसँग विश्वासघात गर्यौ, त्यो कारणले गर्दा तिमी एकछिन पनि हाम्रो देशमा बस्न पाउँदैनौ, तिमी अहिले नै हाम्रो देशबाट निस्केर जाऊ। देशबाट उसलाई के गरिदियो भन्नुहोस् त? निकालिदियो। तर देशबाट निकाल्दै गर्दा त्यो धन सम्पत्ति सबै कुरो चाहिँ लिएर आयो। अब्राहम धनी भयो। आमेन भन्नुहुँदैछ, धनी भयो त्यहाँनिर। अब भर्स 13 आएपछि पनि सिद्ध्याउनु पर्ने भर्स यहीँ हो। फेरि अब्राहम पहिलाकै ठाउँमा आइपुगेको छ। हाम्रो परमेश्वर चाहिँ न्यू बिगिनिङको परमेश्वर हुनुहुन्छ, नयाँ सुरुवात दिने परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरको जनहरूलाई तपाईँले हेर्नुहुन्छ भने नयाँ सुरुवातको श्रृङ्खलालाई, सिरिजलाई तपाईँले देख्नुहुन्छ। अब्राहमले जुन चाहिँ बेथेल भन्ने ठाउँमा आएर परमेश्वरको आराधना गरेको थिए, उसले केही समय परमेश्वरको आवाज नसुन्दाखेरि टाइमलाई वेस्ट गरेको छ, त्यहाँनिर समयलाई बर्बाद गरेको छ। तर परमेश्वरले फेरि बेथेलमा फर्काएर ल्याउनु भयो। मसँग आमेन भनेर भन्नु होला। अनि अब्राहमको फेरि नयाँ सुरुवात भएको छ। आज तपाईँको लाइफमा पनि तपाईँले परमेश्वरको आवाज नसुनेर धेरै कुराहरू बर्बाद गर्नुभएको होला। समय त्यसै नै वेस्ट गर्नुभएको होला, वेस्टेज गएको होला समयहरू। तर प्रभुले तपाईँलाई नयाँ सुरुवात दिनु चाहनुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ दोस्रो मौका दिने परमेश्वर हो। बाइबलले भन्छ अब्राहम तिनको पत्नीहरूसँग सबै थोक लुतलाई लिएर मिश्रबाट निस्केर फेरि नेबेकमा आए। अनि त्यसपछि पालिने सुन चाँदी सबै कुरा लिएर तिनी धनाढ्य भए। मलाई कसैले आमेन भन्दै हुनुहुन्थ्यो नि, अब म आमेनको मिनिङ यहाँ बताउँदैछु। धनाढ्य जब भयो नि संसारको धन लिएर तिनीहरूको जीवनमा डिभिजन आयो। अहिले नपढिरहँ, मिश्रबाट संसारबाट उसले प्राप्ति गरेको कुराहरूले आफ्नो भतिजोसँग त्यहाँ डिभिजन आएको छ, अनेकता आएको छ, यिनीहरू सेपरेट भएको छ, यिनीहरू अलग भएको छ। त्यसपछि निर्णय गरेको छ, अब तिमी र म त बस्नु हुँदैन, किनकि यो ठाउँ ठुलो भयो, हाम्रो सर्भेन्ट्सहरूले पनि यहाँ झगडा गर्नु सुरु गरे, किनकि तिमी र म त आफ्नो मान्छेहरू, हाम्रो बिचमा द्वन्द्व हुनु हुँदैन। त्यो कारणले गर्दा हामी के हुनुपर्छ? अलग हुनुपर्छ। संसारले दिएको धन कस्तो डरलाग्दो हुँदो रहेछ, याद गर्नुहोस् त। त्यो कारणले हितोपदेश किताब 10:22 पदले भन्छ नि, परमेश्वरको धनले आशिष ल्याउँछ, त्यहाँ कष्ट पठाउँदैन भनेर लेखेको छ। तर संसारले दिएको धनले चाहिँ त्यहाँ कष्ट हुँदो रहेछ। यिनीहरूको जीवनमा त्यो डिभिजन भन्ने कुरा आएको छ। अहिले हामी त्यो बारे चर्चा नगरिरहौँ। योना पनि परमेश्वरको उपस्थितिबाट भागे। भाग्दै गर्दा यति शर्मनाक उसको शरम भएको छ, उसलाई लाज भएको छ, यति ज्यादा इम्बेरेस भएको छ। बाइबलमा पढ्नुभयो भने मान्छेले उसलाई रिब्युक गरेको छ, गाली गरेको छ लिटरली परमेश्वरको उपस्थितिबाट भाग्दै गर्दा। अब्राहम पनि इजिप्टमा परमेश्वरको आवाज नसुनिकन त्यहाँ जाँदाखेरि नि त्यहाँको फारोले उसलाई गाली गरेको छ। राम्रोसँग बाइबलमा पढ्नु, तँ जा, तैँले गर्दा हामीलाई धेरै कष्ट पुग्यो यहाँनिर, हाम्रो देशै छोडेर जा। कति सर्वनाक कुरो भएको छ। तर प्रभुले उसको विश्वासमा उसलाई बनाउँदै हुनुहुन्थ्यो। विश्वासमा चाहिँ त्यो भुइँ क्लासमै छ भनेर प्रभुले भन्नुभएको नि, तर पछिबाट गएर अब्राहमलाई परमेश्वरले ठुला ठुला कुरामा परमेश्वरले विजय दिनुभएको छ। परमेश्वरले विश्वासमा उसलाई सिकाउँदै हुनुहुन्थ्यो। मसँग आमेन भनेर भन्नुहोला। त्यसपछि प्रभुले के भन्नुभयो भन्दाखेरि तिनी नेबेकबाट भर्स 3 मा हामी यसमा अन्त्याउँदैछौँ, यात्रा गरेर बेथेलमा आइपुगे। अनि यो टपिक पनि त्यहीसँग मिल्छ, जहाँ अघि सुरुमा बेथेल र एको बिचमा तिनको पाल टाँगिएको थियो, जहाँ तिनले पहिले वेदी बनाएका थिए, त्यहाँ अब्राहमले परमेश्वरको नाउँ पुकारा गरे। तपाईँको साथीलाई छोएर भन्नुहोला, बेथेलमा फर्केर जाउँ भनेर। बेथेल चाहिँ परमेश्वरको आवाज सुन्ने ठाउँ हो। बेथेलमा चाहिँ हामीले डिभाइन सुरक्षा पाउँछौँ। बेथेलमा चाहिँ हामीले त्यो डिभाइन विजडम, डिभाइन नलेज, सब डिभाइन गाइडेन्स सबै कुरो बेथेलमा हामी पाउँछौँ। परमेश्वरले चाहनुहुन्छ बेथेलमा चाहिँ वेदी बनाएर परमेश्वरको आराधना गरेको परमेश्वर चाहनुहुन्छ। अब्राहमको लाइफलाई बिचमा हेर्नु, कता कता ऊ प्रवासी भइकन घुमफिर गरेको छ। उसको जीवनमा डरलाग्दो स्थिति र परिस्थितिको बिच भएर पनि गएको छ। मृत्युको डरले पनि उसलाई सताएको छ। झन्डै श्रीमती उसले हराइ पठाएको छ। तर प्रभुले भन्नुभयो, यहाँ तँलाई मैले सिकाउनु मात्र लगेको, फेरि बेथेलमा फर्केर आइज। आजको दिन इजरायली गीत गाउँदै गर्दा तपाईँहरू कति यस्तो प्रियहरू हुनुहुन्छ। प्रभुको आवाज नसुनेर तपाईँले थुप्रो काम गरिराख्नु भएको छ, काम बिग्रिरहेको छ, तपाईँले भनेको जस्तो कुरा भएकै छैन। आजको दिन परमेश्वरले तपाईँलाई बेथेलमा बोलाउँदै हुनुहुन्छ। अब्राहमको लागि चाहिँ त्यो न्यू बिगिनिङ थियो, किनकि बेथेलमा पहिला आराधना गरेको थियो, तर अब्राहम फेरि बेथेलमा फर्किँदाखेरि त्यो बिचको समय चाहिँ उसको वेस्टेज गयो। तर बेथेलमा परमेश्वरले नयाँ सुरुवात दिनुभयो। न्यू बिगिनिङ भनेको चाहिँ परमेश्वरमा मात्र छ। हाम्रो परमेश्वर चाहिँ न्यू बिगिनिङको परमेश्वर हुनुहुन्छ, नयाँ सुरुवात दिने परमेश्वर हुनुहुन्छ। तर कसको लागि भन्दाखेरि ती व्यक्तिहरूको लागि जो चाहिँ बेथेलमा फर्केर जान्छु भनिकन भन्छ।